ल मैले पनि बोधिचित्त रोपेको लगभग कति भयो यार, यो त 3 वर्षै भइसक्यो होइन, तर पनि बढ्न सकेको छैन है। यत्रै सानै छ, किन बढ्दैन रहेछ कि हाम्रो के भएको है, चिसो ठाउँ केही भएर कि रोपाइँमा अलिकति फरक पऱ्यो होइन। यति चाहिँ बढेछ। अब त्यही हो, अब अलिकति ढिला आएको चिज अलि राम्रै हुन्छ भन्थ्यो, अब हुनसक्छ कि अब हुँदैन कि होइन। यत्रै सानै छ कि अझै यो ढाँडहरू होइन, जस्तै सानै छ कि। अनि अब के हो थाहा छैन होइन, हुन्छ कि हुँदैन, I hope हुन्छ भन्ने आश गरेको छु। यहाँ पनि छ, अनि मैले उता एउटा रोपेको छु, यतापट्टि एउटा रोपेको छु, अनि यता छ, यता एउटा चाहिँ ठुलै भएछ। 5वटा रोपेकोमा एउटा चाहिँ अब त्यही नै हो गयो होइन। अनि यता पनि एउटा रोपेको छ, अनि एउटा चाहिँ यहाँ छ, यहाँको चाहिँ ठुलै भएछ अलि, यति बढेछ है। यो चाहिँ सेपको लागि अब गाईबस्तुहरूले खाइदिएला भनेर यो चाहिँ लगभग ठुलो भएछ होइन। अनि त्यही नै हो, केयर गरिरहेको छु, तर पनि अब बढ्न चाहिँ बढेको छैन। मैले त्यही हो 2 वर्ष 3 वर्षै हुन लाग्यो कि यति मात्र बढेछ भने 3 वर्षमा के भएको यो? त्यसरी त्यस्तो नहुनु पर्ने है, त्यस्तो बढ्दै बढेको छैन भने त्यो अघिको त सानै छ। अनि यो चाहिँ कस्तो भने चाहिँ यस्तो यहाँ आधा आधामा पुगेपछि यस्तोमा किराले खाँदो रहेछ कि के भएर है। अनि किराले खाएर अनि भाँचेछ कि उताको चाहिँ अलिकति बढेको थियो। अनि यो चाहिँ खाएको छैन, यो चाहिँ बढेको अस्ति भर्खर यो बर्खामा बढ्दो रहेछ, हिउँदमा चाहिँ अलिकति पनि बढ्दैन, यो सबै झर्दो रहेछ यो काँडा काँडा। पोहोर साल यहाँतिर थियो कि योपालि यति बढेछ। अनि अति यति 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 हुन्छ कि भन्ने त्यही हो आश गरेछु होइन। अब त्यही नै हो, ढिला भए पनि अब फल्छ कि भन्ने। यो मलाई नि अब मैले लिएर आएको होइन दिएर, अनि मैले त्यस्तै हो थाहा छैन नि त, अब त्यही हो अरूको देखिरहेको हुन्छ त्यही मात्र। यस्तो चिराइतोहरू चाहिँ यति बढिरहेको हुन्छ भने यो चाहिँ के भएको हो क्या। म झन् है बेला बेलामा यसो आएर यो झारपातहरू सबै फालिरहेको हुन्छु, त्यही पनि के भएको हो। अब यसलाई मल हाल्यो भने चाहिँ हुन्छ होला होइन, तर मल हाल्नु हुँदैन भन्ने सुनेको छु मैले। मल हालेपछि चाहिँ यो फल्दैन कि के भन्ने जस्तो लाग्छ होइन। त्यही हो, योहरू भयो भने चाहिँ अब यो देखिरहनु भएको छ, यो जग्गाहरू सबैमा रोप्ने विचार गरेको छु कि अलिकति राम्रै खाले होइन। अनि राम्रैसँग नै अब अलि आफ्नो उहिले नै कामै यही गरेर जस्तै होइन, यो सबै ठाउँमा यस्तो रोपौँला भन्ने सोचिरहेको छु। योभन्दा यो तलतिर पनि छ होइन, सबैमा रोपौँला कि भन्ने सोचिरहेको छु, तर केही भएकै छैन क्या। यो स्याउ यत्रो भइसक्यो, यो स्याउको रुख स्याउ यत्रो भइसक्यो, यो चाहिँ यस्तो छ, त्यही नै हो। अनि यस्तै हो, यो भयो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हो। यो चाहिँ यस्तो भइदियो भने यो मजाले बढेको थियो है, यस्तो माथि पुगेको लास्टमा त यहाँ अनि किराले खाइदिएछ क्या, यहाँ भाँचेर अब यो मर्छ होला यो। अब के काम त अब यो बढ्ने ठाउँै त्यस्तो भएछ है। यो हाँगाहरू चाहिँ यत्रो छ, अनि के काम त अनि सबै भाँचेछ अनि। अनि त्यस्तै हो क्या। अब त्यो सबै गरेको काम हुन्छ भन्ने त छैन, तर यो ढिला भइरहेछ, ढिला भएर चाहिँ हुन्छ कि भन्ने हो क्या। यो कस्तो भने चाहिँ यो एउटा माथि निस्किन अनि यसो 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 बढ्दो रहेछ भने त्यस्तै त्यही नै हो। अब रोप्न त रोपेछु, हुन्छ कि हुँदैन, अब हार खानु हुँदैन, गर्न खोज्नुपर्छ होइन। हरेक चिजमा सफल नै हुन्छ भन्ने हुँदैन हाम्रो, अब त्यही हो। अब गर्दै जाँदाखेरि कति कुराहरू बिग्रिन्छ, फेल हुन्छ, त्यही नै हो नि त। त्यस्तै हो, गर्नुपर्छ कामलाई चाहिँ कहिले छोड्नु हुँदैन।